ठाउँका जनताले स्वास्थ्य सेवा पाउनुपर्ने बताए। रौतहटको समनपुरमा गाविस सहायक सचिव र लेखापालबाटै महिला अधिकार कर्मी पिटिएपछि पीडितका परिवारले घटनाको छानबिनको माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दर्ता गराएका छन्। साउन 18 गते महिलाका लागि समनपुर गाविसमा आएको बजेटबारे चासो राख्दा पूर्व वडाध्यक्ष राम सखी देवी शाहलाई कुटपिट गरेर घाइते पारिएको हो। उनको काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचार भइरहेको छ। गाविस सहायक सचिव नागेन्द्र यादव र सहायक लेखापाल कामेश्वर सहनी सहितको समूहले राम सखीलाई कुटपिट गरेको हो। सशक्तिकरण महिला समूहकी अध्यक्ष तथा पूर्व वडाध्यक्ष समेत रहेका राम सखी महिलाका लागि आएको बजेट महिलालाई नै उपलब्ध गराउन तथा अपाङ्ग र वृद्ध भत्ता वितरण गर्न माग गर्दै गाविस कार्यालय पुग्दा आक्रमणमा परेकी हुन्। प्रहरीले सहायक लेखापाल कामेश्वर सहनी सहित 4 जनालाई पक्राउ गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबर।
अब अन्तर्राष्ट्रिय खबर। फ्रान्सको उत्तरी बुवा सहरको एक बारमा भएको आगलागीमा पनि कम्तीमा